Welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcements to M। साथीहरु, यो ब्याङ्कले देशैभरिको लागि धेरै सङ्ख्यामा जब भेकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि हजुरले फर्म भरेर एउटा राम्रो खालको जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर यसको फर्स्ट भ्याकेन्सी भनेको विभागीय प्रमुख सहायक सूचना प्रविधि आइटीको लागि रहेको छ र केहीमा माग गरेको छ। यसमा फर्म भर्नको लागि हजुरले कमसेकम हैन कम्प्युटर साइन्स, कम्प्युटर इन्जिनियरिङ गर्नुभएको छ या IT MIS गर्नुभएको छ भने हजुरले फर्म भर्न मिल्छ र कमसेकम 7 वर्षको कार्यान्वयन भएको हुनुपर्छ है। र हजुर अब स्नातकोत्तर हैन मास्टर डिग्री कम्प्लिट गर्नुभएको छ भने हजुर अलिकति बढी प्रायोरिटी पाउनुहुनेछ। र अर्को छ अधिकृत श्रेणीको लागि, यसमा हजुरले ब्याचलर डिग्री कम्प्लिट गरेर 2 वर्षको मात्र कार्यानुभव छ भने पनि हजुरले फर्म भर्न मिल्छ र मास्टर डिग्री गर्नुभएको छ भने अलिकति बढी प्रायोरिटी हजुरले पाउनुहुनेछ। र सहायक श्रेणीको लागि हजुरले कम्प्युटर साइन्स आइटीमा लिएर हजुरले +2 मात्र गर्नुभएको छ र 1 वर्षको कार्यानुभव छ भने हजुरले सहायक श्रेणीमा फर्म भर्न मिल्छ है। र त्यसपछि अर्को छ विभागीय प्रमुख जोखिम व्यवस्थापन तालिम हैन सहायक जोखिम व्यवस्थापनको लागि चाहिँ, र यसमा जोखिम व्यवस्थापन विभागको व्यवस्थापकीय श्रेणीको लागि चाहिँ हजुरले मास्टर डिग्री कम्प्लिट गरेर 5 वर्षको कार्यानुभव चाहिन्छ। सिए वा एसिसिए गरेर 5 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न मिल्छ। अधिकृत श्रेणीको लागि सिए वा एसिए गरी हैन मिनिमम 3 वर्षको कार्यानुभव चाहिन्छ अनि हजुरले फर्म भर्न पाउनुहुन्छ। र सहायक श्रेणीको लागि हजुरले मिनिमम +2 कम्प्लिट गरेर 1 वर्षको कार्यानुभव छ भने हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ। र तालिम विभागको व्यवस्थापकीय श्रेणीको लागि मिनिमम मास्टर डिग्री कम्प्लिट गरेर 5 वर्षको कार्यानुभव चाहिन्छ र ब्याचलर मात्र पढ्नुभएको छ भने 7 वर्षको कार्यानुभव चाहिन्छ। अनि अधिकृत श्रेणीको लागि ब्याचलर कम्प्लिट गरेर 3 वर्षको कार्यानुभव चाहिन्छ है, अनि हजुरले फर्म भर्न पाउनुहुन्छ। अर्को छ प्रदेश प्रमुख अनुगमन अधिकृत, केहीमा माग गरेको छ। प्रदेश प्रमुखको लागि चाहिँ हजुरले मिनिमम ब्याचलर डिग्री कम्प्लिट गरेर 5 वर्षको कार्यानुभव छ भने हजुरले यसमा फर्म भर्न सक्नुहुन्छ। र अब कुनै ब्याङ्क तथा वित्तीय संस्थामा अनुगमनको कार्यानुभव छ भने हजुर अलिकति बढी प्रायोरिटी पाउनुहुनेछ। अर्को छ अनुगमन अधिकृत, यसमा हजुरले मिनिमम ब्याचलर डिग्री कम्प्लिट गरेर 3 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न पाउनुहुन्छ। र +2 मात्र गर्नुभएको छ भने एक्सपिरियन्स चाहिँ अलिकति बढाउनुपर्छ, 5 वर्षको चाहिन्छ। त्यसपछि अर्को छ शाखा प्रमुख अधिकृत सहायक, केहीमा माग गरेको छ। अधिकृत श्रेणीको लागि हैन मिनिमम ब्याचलर डिग्री कम्प्लिट गरेर 3 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न पाउनुहुन्छ। र सहायक श्रेणीमा सुपरभाइजर हैन वरिष्ठ सहायक सहायकमा चाहिँ हजुरले मिनिमम +2 कम्प्लिट गरेर 3 वर्षको कार्यानुभव चाहिन्छ अनि फर्म भर्न सक्नुहुन्छ। र कुनै अब कतै ब्रान्च म्यानेजर हैन त्यो म्यानेजर भएर काम गर्नुभएको छ भने हजुरले अलि बढी प्रायोरिटी पाउनुहुनेछ है। र फिल्ड सहायक, सहायक कनिष्ठ सहायक, प्रशिक्षार्थी सहायक केहीमा माग गरेको छ र यसमा सहायकको लागि चाहिँ मात्र +2 कम्प्लिट गरेर ब्याङ्क तथा वित्तीय संस्थामा 2 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न पाउनुहुन्छ। र कनिष्ठ सहायकमा चाहिँ एसईई मात्र कम्प्लिट गरेर 1 वर्षको कार्यानुभव छ भने हजुरले फर्म भर्न पाउनुहुन्छ। र गमा छ प्रशिक्षार्थी सहायक, कम्तीमा एसईई गर्नुभएको छ भने हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ। यसमा कुनै प्रकारको एक्सपिरियन्सहरू चाहिँदैन है, कुनै प्रकारको त्यो जुन अनुभवहरू कतै काम गर्नुभएको छैन, हजुर फ्रेसर्स हुनुहुन्छ भने पनि हजुरले यसमा फर्म भर्न पाउनुहुन्छ है। र व्यवस्थापकीय श्रेणीको लागि चाहिँ 21 वर्ष पुरा भई 50 वर्ष ननाएको, अधिकृत श्रेणीको लागि 40 वर्ष ननाएको र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हकमा 5 वर्ष थप हुनेछ है। र छनौट प्रक्रिया पहिला सर्टलिस्ट हुन्छ, हजुरहरूले फर्म भरिसकेपछि सर्टलिस्ट हुन्छ र सर्टलिस्टमा नाम परेको मान्छेहरूलाई चाहिँ त्यो आवेदनमा चाहिँ छनौट प्रक्रियामा सहभागी गराइनेछ हैन। र अन्यमा छ अब हजुरसँग लाइसेन्सकै एक्स्ट्रा चिजहरू छ भने हजुरले अलिक बढी प्रायोरिटी पाउनुहुनेछ है। र यो भ्याकेन्सी भनेको ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ। अनि यसको प्रकाशित मिति 2082 6 को महिना 26 गते रहेको छ र 26 गतेदेखि हजुरले 15 दिनसम्म यसमा हजुरले फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि www.gilb.com.np मा हजुरले क्यारियर अप्सनमा गएर त्यहाँबाट हजुरले फर्म भर्न सक्नुहुन्छ। या त फर्म भर्न हजुरलाई कुनै प्रकारको गाह्रो हुन्छ भने हजुरले स्क्रिनमा आइरहेको वाट्सएप मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हाम्रो सपोर्ट गरिदिनु, साथै यस्तो लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।